यो भन्यो भने विद्यार्थीले मलाई पिट्छन्।
जहाँ भए पनि जा, तर डक्टर बनेर आइज
त्यो त क्राइम हो। दाइ म त झुन्डिन लागेको, नाम निस्किँदैन। एमइसी त हामीले आफै लडेर लिएर आएको, एकदम फेयर छ भन्ने ठाउँ पनि अहिले पनि छैन। त्यो आन्दोलन चाहिँ गोविन्द केसी सरसँगै जोडिएर गएको इस्यु थियो। डुब्दै नडुब, डुबिसकेपछि मोती नटिपी नफर्क भन्ने मान्छेले खोज्ने भनेको त अन्तिममा बजारमा बिक्छु कि बिक्दिनँ भनेर खोज्ने नै हो।
भन्ने हो।
एक्जाम सेन्टर भनेको चाहिँ एक्सपेरिमेन्ट गर्ने ठाउँ होइन। ले नक्कली परीक्षार्थीको एडमिट कार्ड र नागरिकता दुइटै मलाई पठायो। This sheet of paper is your future.
अब कति घटनाहरू त तपाईँलाई पनि थाहा भएको होला विद्यार्थीहरूमा। अब यो नपाएर बिचराहरूको मन कुडिएको, भाँचिएको, दुखेको, कति इमोसनल असर परेको होइन, कसैले चाहँदा चाहँदै पनि गर्दा गर्दै पनि नभएका घटनाहरू त प्रशस्त होलान् नि। जस्तो मलाई सोध्नुहुन्छ भने मैले 3 वर्ष ट्राई गरेँ मैले एमबिबिएस गर्नलाई, मैले सकिनँ। पहिलो वर्ष पाइनँ, दोस्रो वर्ष पाइनँ। अब मेरो मन पनि त कति कुडिएको थियो त्यतिखेर, कति दुःख लागेको थियो होइन। त्यस्ता विद्यार्थीहरू पनि त तपाईँसँग त धेरै नै जोडिन आएका होला नि त।
त्यस्ता विद्यार्थीमध्ये पहिलो विद्यार्थी मै हो। त्यस्ता विद्यार्थीमध्ये पहिलो विद्यार्थी मै हो होइन।
हजुर हजुर हजुर
मैले त्यही भोगेँ जुन तपाईँले भन्नुभयो, तपाईँले भोग्नुभयो, त्यही कुरा मैले पनि भोगेँ होइन।
हजुर
त्यस्ता विद्यार्थीहरू छन्, हुन्छन्। ती विद्यार्थीहरूको मर्म चाहिँ हामीले जति अरू कसैले बुझ्न सक्दैन, किन हामीले त्यही भोगेको छौँ नि त।
हो हो
त्यो भएर त्यस्ता विद्यार्थीहरू मसँग ठोकिन्छन्, अहिले जति पनि ठोकिन्छन्। कतिसम्म हुन्छ भन्दाखेरि राति 11, 11:30, 12 बजे फोन गरेर दाइ म नाम निकाल्न सकिनँ, म झुन्डिन्छु भनेका पनि मसँग इतिहास छन्।
त्यस्तो छ है।
राति फोन गरेर यो रियल कुरा सुनाएको कोही विद्यार्थीहरू छन्। त्यसरी फोन गर्दाखेरि अब राति यत्तिकै विद्यार्थीहरूको, एक त विद्यार्थीहरूको फोन रातिमा इन्टरटेनै हुँदैन होइन। विद्यार्थीहरूले समयमा मिल्ने बेलामा फोन गर्ने हो, कुरै गर्नु पऱ्यो भने पनि। त्यसरी फोन आउँदा पहिलो पहिलो भनेको त दिमागलाई अलिकति राम्रो खासै मान्दैन, सन्किहालिन्छ, अनि खासै राम्रोसँग बोलिएन। मसँग भएको घटना। अनि यसो गाली गर्दै गएको, दाइ म त झुन्डिन लागेको, नाम निस्किँदैन भन्न थाल्यो एउटा भाइ। अनि त्यसपछि त अब कुरा चेन्ज भयो होइन। अनि त्यो भाइलाई सम्झाएँ, लगभग आधा घन्टा एक घन्टा सम्झाएँ, पुरै सम्झाएँ। उसले मलाई चिनायो, उसलाई मैले कहाँ भेटेछु भन्ने चिनायो।
हजुर
अब मैले भेटेको रहेछु पहिले, तपाईँले मलाई चिन्नुहुन्छ भनेर उसले मलाई चिनायो।
हजुर
अनि त्यसपछि त्यो कथाहरू सुनाएपछि अनि त्यसपछि मैले एक घन्टा जति सम्झाएँ होला। सम्झाएर त्यसपछि त्यो भाइलाई मोटिभेट पनि गर्यो, त्यो भाइले राम्रो पनि गर्यो, अहिले एमबिबिएस पढ्दैछ कतै होइन, राम्रो पनि भयो।
ए
त्यो त यो एउटा उदाहरण भयो।
हजुर हजुर
यस्ता म्यासेजहरू, सयौँ म्यासेजहरू इनबक्समा अनि ग्रुपमा पोस्टहरू त दिनदिनै बेहोर्ने, दिनदिनै सम्झाउने, दिनदिनै फकाउने भइरहेछ।
त्यस्ता छन् है। त्यो त तपाईँ त पुरै के अरे सोसियल मिडियाको एउटा काउन्सिलर जस्तै त्यो उ नै भयो नि त, कन्टिन्यू नै त्यो प्रोसेसमै।
एमइसीले गर्न पर्ने काम मैले गरिदिइरहेको छु।
अब तपाईँलाई एमइसीले जुन चाहिँ कुरो तपाईँलाई एउटा पावर दियो, मानिलिउँ गभर्मेन्टले भनौँ अथवा कुनै निकायले कुनै एउटा नियम छ यो चाहिँ परिवर्तन गर्छु भनेर लाग्नुभयो भने तपाईँले एउटा नियम कुन चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ त?
एउटा नियम परिवर्तन गरेर एमइसी सुध्रिँदैन है।
हजुर
मेरो सिधा प्रश्न चाहिँ, जवाब चाहिँ धेरै साना साना कुराहरू बनाउनु पर्ने ठाउँ छ एमइसीमा।
ए
तर एउटा मेजरली देखिने कुरा भनेको चाहिँ एमइसीको अध्यक्ष चाहिँ हामीले प्रधानमन्त्रीलाई मानेका छौँ।
हजुर
सह अध्यक्ष चाहिँ दुईजना शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीलाई मानेका छौँ।
हजुर
अनि उपाध्यक्ष चाहिँ कार्यकारी हुनुहुन्छ, तर उपाध्यक्षले के निर्णय गर्न सक्नुहुन्न, नाम मात्रै कार्यकारी हुनुहुन्छ।
ए
इभन एउटा कार्यकारी परिषदको बैठकबाट के गरिरहेछ भन्दाखेरि त्यो अधिकार पनि खोसिएर प्रधानमन्त्रीमा गएको छ।
यो निर्णय चाहिँ बाहिर बजारमा छैन।
ए,
प्रधानमन्त्री बाहेक नबसिकन निर्णय नै गर्न सक्नु भनी एमइसीलाई लेख्दा चाहिँ हामी स्वशासित संस्था, स्वशासित आफैले शासन गर्ने संस्था भनेर लेख्यौँ, कल्पना गऱ्यौँ, ऐनमा त्यही लेख्यौँ, तर स्वशासन चाहिँ छैन।
केही चिज निर्णय नै हुँदैन भन्छौँ। हजुर, छैन भनेपछि त्यो चाहिँ पार्टमा एउटा तपाईँलाई चाहिँ इन्डिपेन्डेन्ट अटोनोमस बडीको रूपमा स्थापित गर्न चाहनुहुन्छ।
हो, त्यो गर्न पर्छ जस्तो लाग्छ एउटा, तर त्यसको पनि फेरि ड्रब्याक्सहरू छन्, त्यसको अर्को पाटो छ, त्यसलाई पनि रेगुलेसनमा फेरि लैजानुपर्छ, फेरि स्वेच्छाचारी होला मान्छे होइन, त्यहाँ पनि चेक एन्ड ब्यालेन्सको कुराहरू आउलान् होइन, त्यो एउटा छ।
छन्। हजुर, लानुपर्छ। आउलान् हो।
अझै एउटा विद्यार्थीलाई डाइरेक्टली इम्प्याक्ट परेको, यो भन्नु भने विद्यार्थीले मलाई पिट्छन् होइन, विद्यार्थीलाई डाइरेक्टली इम्प्याक्ट परेको कुरा म्याचिङको कुरा, म्याचिङमा अपग्रेडको व्यवस्था हुनुपर्छ, त्यो पनि ऐनमा एउटा भन्न मिल्दैन, त्यो यी दुईवटा कुरा चाहिँ कम्तीमा समेट्न पर्ने कुरा, मिनिमम कुरा चाहिँ समेट्न पर्ने यी दुईवटा कुरा देखिन्छ।
हजुर हजुर। ए, कम्तीमा समेट्नु पर्ने कुराहरू छन्, यस्ता कुराहरू छन्।
हजुर,
Okay, good. अब अघि हामीले त काठमाडौँभित्र बाहिरका कुराहरू यी सबै कुराहरू त हामीले उ गरिहाल्यौँ। अब विद्यार्थीहरू तपाईँले हेर्दाखेरि काठमाडौँमै पढिरहेका विद्यार्थीहरू र अब मानिलिउँ भनौँ न एकदम दुर्गममा पढेर +2 गरेका विद्यार्थीहरूको बिचमा पनि त यो कम्पिटिसनमा जानु पर्यो नि त उनीहरूले, त्यो के फेयरनेस होला त त्यो?
फेयरनेस त अभियसली छैन, यत्तिकै देखिने कुरा हो होइन, थाहा पाइने कुरा हो। काठमाडौँमा बसेर पढेर काठमाडौँको यो कम्पिटेटिभ वर्ल्डमा भिजेको मान्छे र गाउँबाट आएको मान्छेसँग त कम्पिटिसन कुनै पनि एङ्गलबाट हुँदैन, तुलनै हुँदैन।
हजुर हजुर।
अब त्यसमा चाहिँ बाहिरबाट आउनेलाई सङ्घर्ष छँदैछ, तर अब दुर्गमै भनिहाल्नुभयो, दुर्गमलाई एडभान्टेज फेरि छ, दुर्गमका सिट्स छन् अनि तर उनीहरू फेरि 6 देखि 10 सामुदायिक पढेको हुनुपर्छ।
छ। हजुर हजुर। पढ्नु पर्यो।
फेरि यो भनिरहँदा एउटा कमेन्ट मैले अघि भन्छु भनेको थिएँ, बिर्सेँ, एउटा कमेन्ट 2-4 दिन अगाडि मैले भेटेँ।
हजुर।
के कमेन्ट भेटेँ भन्दाखेरि दलितको लागि चाहिँ सिट छ होइन, भनौँ 9% कि कति छ मैले बिर्सेँ, 9% जस्तो लाग्छ, कुल आरक्षण सिटको 9% दलितलाई छ जस्तो लाग्छ, हेरौँला त्यसलाई।
हजुर
अनि त्यो चाहिँ 6 देखि 10 सरकारी पढेको हुनुपर्ने क्राइटेरिया हामीले सेट गरिदियौँ।
हजुर
यसको विषयमा, यो विषयमा सर्वोच्च अदालतको पनि आदेश छ, एउटा परमादेश छ, निर्देशनात्मक आदेश छ। यो चाहिँ तर्मारा वर्गबाट आरक्षणलाई हटाउनु भनेको जो गरिब छ उनीहरूको हातमा दिनु भनेको छ।
हजुर।
6 देखि 10 सामुदायिक पढ्दैमा, सरकारी पढ्दैमा गरिब हुने भन्ने कुरा पुष्टि हुँदैन, पहिलो कुरा। त्यो कमेन्टमा के भन्यो भन्दाखेरि म दलित हो, मेरो छोरी पनि दलितै हुने भइन् होइन, दलित भन्नाले अब एउटा कुनै कास्टको कुरा भयो, उहाँहरूलाई डिमिन गर्न खोजेको होइन, तर जे होस् उहाँहरूले गरेकै कमेन्ट हो।
हजुर।
अनि पैसा नभएर रोजगारीको सिलसिलामा म भारत आएँ, त्यही कारणले छोरीलाई पनि भारत ल्याएर पढाउनु पर्यो। मेरो छोरीले 6 देखि 10 त सरकारी पढिनन्, पैसा नभएर रोजगारीको लागि भात खान नसकेर म भारत गएर मैले मजदुरी
आखिर रोजगारीको सिलसिलामा म त्यहाँ गएँ।
गरिरहेको छु, त्यहीँ लगेर मैले छोरीलाई पढाएँ भनी 6 देखि 10 त मेरो छोरीले सरकारी पढ्न पाइनन् भनी मैले दलितमा एप्लाई गर्न पाउने कि नपाउने?
हजुर, पढाएँ। पाइनँ।
रियल कमेन्ट, फेरि फेक आइडीबाट पनि छैन, मान्छेको प्रोफाइल सबै देखिन्छ, मान्छे छ, प्रपर छ भने त्यो त समस्या रहेछ भनी तर्मारा वर्गबाट छुट्याउने बेला आइसक्यो।
ए, अह, हो हो त, हो नि त।
निर्देशनात्मक आदेश आएको चाहिँ 2-2.5 वर्ष 3 वर्ष भयो जस्तो लाग्छ, तर आयोगले ऐन बनाउनलाई, ऐन संशोधन गर्नलाई, हुन त यो संविधानसँगै जोडिएछ, संविधानबाटै यसलाई चाहिँ गर्नुपर्छ, तर आयोगले आफ्नो पहल, आफ्नो तर्फबाट यसको इनपुट सरकार समक्ष, राज्य समक्ष दिएछ कि छैन?
हजुर। यस्ता कुराहरूलाई चाहिँ अब गाउँ तरिकाले हेरेर कहाँ कहाँ लुप होल्सहरू छन् त्यसलाई पत्ता लगाउनु पर्यो नि त, होइन त?
हो, तर सबैलाई समेट्न त आयोगले पनि सक्दैन, आयोग पनि
होइन, सक्दैन होला, तर पनि एउटा नियर आइडियलतिर त जान सकिन्छ नि त, त्यो पो त कुरो त हुँदैन हुँदैन।
हो पर्फेक्टली आइडियल त हुँदैन।
अब यो परीक्षा सम्बन्धीका कतिमा त दाबी गर्छन् नि, बिगारिएको दाबी गर्छन्, मेडिकल कलेजहरूको एमइसीमा चाहिँ कुनै किसिमको प्रभाव छ, उनीहरूले प्रत्येकका प्राइभेट मेडिकल कलेज अथवा गभर्मेन्ट मेडिकल कलेज what ever प्रतिष्ठानहरू के के छन् तिनीहरूले चाहिँ अलिकता इन्फ्लुएन्स गर्छ भन्छ नि त एमइसीलाई। त्यस्तो केही तपाईँलाई त्यस्तो लाग्छ?
होइन, व्यक्ति भएपछि व्यक्तिमा प्रभाव हुन्छ। हेर्नुहोस्, मैले बुझ्ने कुरा होइन, माथि भएका ग्रहको त प्रभाव हुन्छ भनेर मान्छौँ भने होइन, व्यक्ति व्यक्तिको बिचमा प्रभाव त हुन्छ होइन, अभियोस हुन्छ।
हजुर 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 प्रभाव छ। हजुर
कुन लेभलको र कस्तो भयो भन्ने कुरा हो। त्यही भएर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छुट्याउने भन्ने चाहिँ नियम छ होइन।
हजुर
जसको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिन्छ उहाँहरूलाई चाहिँ त्यो प्रक्रियामा सामेल नगराउने, हटाउने भन्ने पुरानै प्रक्रिया हजुरहरूलाई थाहा भएकै प्रक्रियाहरू छ। तर इतिहास छ, इतिहास कस्तो इतिहास छ, काठमाडौँ विश्वविद्यालयमै हामीले देखेका हौँ होइन।
इतिहास त्यस्ता छन् है।
पिछेका परीक्षामा आफ्नै परिवारका सदस्यले परीक्षा दिइरहँदा परीक्षा समितिमा बसेर भएका इतिहास पनि देखेकै हो।
ए
त्यो इतिहासबाट पुष्टि पनि भएकै हो, अदालतैबाट पुष्टि भएका कुराहरू छन्।
हजुर हजुर ए
एमइसीमा छ कि छैन भन्ने कुरा त मैले भन्न सक्दिनँ होइन, किन भन्दाखेरि कसैलाई दोष लगाउन मिल्दैन, मिल्दैन, मिल्दैन।
हजुर होइन, मिल्दैन, त्यत्तिकै मिल्दैन त्यो,
तर प्रभाव छैन भन्न पनि म सक्दिनँ, भन्न सक्दिनँ।
सिधै क्याटेगोरिकल्ली नै भन्न सकिँदैन।
प्रभाव पक्कै छ होला, कुन फर्मको प्रभाव छ, केसम्म चाहिँ गरेका छन् भन्ने चाहिँ उहाँहरूले छातीमा हात राखेर भन्नुभयो भने निस्किन्छ, नत्र कुनै दिन कसैले चाहिँ केही गरी निकालिदियो भने निस्किन्छ।
ओके, नत्र भने
हुन त नक्कली परीक्षार्थीका कुराहरू अहिले फेरि पनि आउलान्, ती कुराहरूमा कुरा गरौँला।
ओह होइन, नक्कली परीक्षार्थीहरूका त धेरै बिगबिगी कुराहरू नै भएका थिए नि होइन?
हजुर,
यस्तो भन्नुहोस् न त, यही सन्दर्भमै कुरा गरौँ न।
हो, यो चाहिँ एकदम रमाइलो छ। अब धेरै कथाहरू आयोगसँग जोडिएका, आयोगको स्थापना कालदेखिका कथाहरू चाहिँ हामीसँग जोडिएकै कथाहरू छन्।
हजुर
आयोग स्थापना हुँदादेखि पहिलो वर्ष त आयोगलाई साह्रै दुःख भयो, कलेजले नटेरिदिने, कलेजले नमानिदिने, विद्यार्थी भर्ना लिन नमानिदिने, छात्रवृत्तिका सिलेक्सन गरेर पठाइदियो।
हजुर हजुर ए
मेडिकल कलेजले पेइङको विद्यार्थी चाहिँ 90 जना पठा, बल्ल 10 जना छात्रवृत्तिको लिन्छु भनिदिने होइन।
ए त्यसरी भनिदिने। हजुर
त्योसम्म पनि गरे, त्यस्तो पनि देखियो। त्यहाँदेखि लिएर सबै कुरा देख्दै देख्दै आइयो। आयोगसँग धेरै नजिक भएर काम गरियो। आयोगलाई आयोग र विद्यार्थीको बिचमा पुलै हुने जस्तो पनि काम गरियो।
हजुर ए
कति फोन बजे, कति के के भए होइन, ती कुराहरू आफ्नो ठाउँमा छन्। त्यो गर्दै जाँदा विद्यार्थीको अब मनमा विश्वास चाहिँ एक किसिमको माधव दाईले चाहिँ गरिदिनुहुन्छ, माधव दाईले चाहिँ फेथमा काम गर्न सक्नुहुन्छ भन्ने सबैको विश्वास चाहिँ गेन गरियो जस्तो लाग्छ।
भन्ने पऱ्यो त्यो।
एउटा इन्सिडेन्ट चाहिँ के भइदियो भन्दाखेरि एउटा नजिकै भाइ बहिनी कसैले मलाई मेसेज गर्नुभयो, सायद राति नै थियो जस्तो लाग्छ, धेरै राति थियो।
हजुर हजुर
मेसेज चाहिँ अलि सेन्सिटिभ मेसेज आयो, दाइ यस्तो यस्तो चाहिँ नक्कली परीक्षार्थीहरूले परीक्षा दिँदैछन्, मेरो साथीले चाहिँ पनि दिँदैछ, साथीले चाहिँ दिँदैछ, ऊ चाहिँ छात्रवृत्तिमा नाम निकालेको विद्यार्थी हो, मसँगै होस्टेलमा बस्छ, एउटै होस्टेलमा, अनि उसले चाहिँ अरू कसैको लागि परीक्षा दिँदैछ।
हजुर ए हजुर ए
म अनि अब यस्तो गफ त भइरहन्छ, सुनिराखेको ठिकै छ, एकछिन let's see भनेर एकछिन अझै च्याट गरेँ होइन। अब उसले विश्वासै गरेर भनेको भए पनि मैले त पुरै पुरै इनडेप्थ त थाहा पाउनु पऱ्यो, इनडेप्थ थाहा नपाई बोल्ने कुरा अनि कमेन्ट गर्ने कुरा भएन।
सुन्यो पहिला। होइन
अनि त्यसपछि मैले डिटेल्स मागेँ, गिभ मी the details होइन।
हजुर हजुर
डिटेल्स मागेपछि चाहिँ उसले नक्कली परीक्षार्थीको एडमिट कार्ड र नागरिकता दुइटै मलाई पठायो।
ए
अनि नक्कली परीक्षार्थी के गर्दा रहेछन् उनीहरूले भन्दाखेरि, जस्तो मैले नाम निकालेँ कुनै प्रवेश परीक्षामा होइन भने म कुनै कलेजमा पढिरहेको छु, म जस्तो विद्यार्थीलाई उनीहरू टार्गेट गर्ने, अनि कोही XYZ को लागि मैले एक्जाम दिनुपर्ने छ भने दुईवटाको, केटाको लागि केटा, केटीको लागि केटी, दुईवटाको फोटोलाई मिक्स गर्ने, मिक्सोलोजी हुँदो रहेछ।
हजुर हजुर ए
फोटो मिक्स गरेर नयाँ फोटो जेनेरेट गर्ने, त्यो फोटो हेर्दा म जस्तो पनि छ, परीक्षार्थी जस्तो पनि छ, त्यो विद्यार्थी जस्तो पनि छ, त्यो फोटो हेरेर आइडेन्टिफाई गर्न नसकिने र त्यो फोटोको आधारमा नागरिकता पनि निकाल्ने, त्यो फोटोको आधारमा नागरिकताको हजुर ओरिजिनल प्रतिलिपि निकाल्ने
ए हो सकिँदैन। ए नागरिकता भनेको सिडिओ कार्यालयमा निकाल्ने कि अथवा ए प्रतिलिपि नै निकाल्ने तर फोटो चाहिँ मिक्सोलोजीको राख्ने?
राखिदिने होइन।
ओके
अब त्यो सिडिओ कार्यालय त थाहा हुन्न नि त, उस्तै उस्तै देखिन्छ, झ्यालमा त हेर्ने उहाँहरूले बिचरा होइन।
हुँदैन। अ
निस्क्यो, नागरिकता पनि आयो, एडमिट कार्डमा एक्जामको लागि फोटो एप्लाई गर्दा त्यही मिक्सोलोजी फोटो गयो।
अह
अब को विद्यार्थी गएर एक्जाम दियो त छुट्टिएन, कसले छुट्याउँछ त्यसलाई, कसैले सक्दैन।
भएन, सकेन।
मैले भेटेँ, आइपुग्यो, प्रमाणै आइपुग्यो होइन।
ए
कति लाखमा डिल भएछ भनेको कोही स्कलरसिपको लागि 30 लाख 40 लाख, पेइङको लागि 15-20 लाख, छात्र के अरे आरक्षणको लागि यति लाख अनि एडभान्समा चाहिँ यति लाख भनेर तोकिएको भन्ने कुरा आयो।
ए
How many students are like that भनेर सोधेँ मैले, कति छन् भनेर सोधेँ।
हजुर
मसँग 5 जनाको नाम लिस्ट छ, 5 जनाको म डिटेल पठाउन सक्छु, I think there are 200 भन्छ।
वाह,
it's a major entrance. हेर्नु अब
वाह वाह।
राति छ, भाइ बहिनी आफ्नै भाइ बहिनीले एक्जाम दिँदैछन् होइन। अब सुनेको देखेको जानेको त धेरै थियो, कानभित्रै डिभाइस राखेर गएका पनि देखेको थियो होइन।
राखेर गरेका पनि थाहा थियो।
अब यो त हातमा प्रमाण छ, I'm in Butwal होइन, काम भइरहेछ काठमाडौँमा, डिटेल्स आइरहेछ।
हजुर
अब एमइसीलाई भनौँ, एमइसीले नै रिलिज गरेको एडमिट कार्ड हो। एमइसीका अब पदाधिकारीसँग गफगाफ हुन्थ्यो, सुनौ उहाँहरूसँगै एडमिट कार्ड इस्यु गर्ने अधिकार छ, उहाँहरूलाई भन्नुको त अर्थ देख्दिनँ म, के थाहा उहाँहरू नै इन्भल्भ हो कि भन्नु पऱ्यो नि त।
भएन।
मैले त डाउट त अभियसली बेनिफिट अफ डाउट त मैले लिन पाएँ, मैले सकिनँ उहाँहरूलाई भन्न।
डाउट त भयो त्यसमा।
उहाँहरूलाई भन्न नसकेपछि प्रतिष्ठित एकजना मैले विश्वास गर्ने डाक्टर साहब डाक्टर भगवान कोइरालालाई यो कुरा इन्फर्म गरेँ, अन रेकर्ड यति मैले भन्न सक्छु।
हजुर। ए हजुर हजुर।
उहाँलाई मैले राति नै फोन गरेँ जस्तो लाग्छ, राति फोन गरेँ, त्यस्तो टाइममा फोन गरेँ। अनि उहाँले चाहिँ मलाई ए होइन, उहाँलाई मैले बिहान फोन गरेँ, सरी बिहान, रातिको इन्सिडेन्ट छ, बिहान फोन गरेँ, बिहान पख बिहान फोन गर्दाखेरि चाहिँ उहाँले मलाई अलिअलि चिन्ने, माधव म अहिले एउटा सर्जरीमा जाँदैछु, म निस्केपछि कल गर्छु, अदरवाइज मैले कल गरेन भने you can call me at this time भनेर भन्नुभयो।
हजुर हजुर
अनि त्यसपछि उहाँले कल गर्नु बिर्सिनु भयो, मैले कल गरेँ, कुरा भयो।
हजुर।
त्यसरी पनि उहाँ बिजी हुनुहुन्थ्यो। माधव इभिनिङमा कुरा गरौँला, मैले फोन गरेन भने पनि राति 10, 11, 12 बजी जति बजी भए पनि फोन गर्नु, I'm on this भन्नुभयो।
ए
अनि राति त्यस्तै 10, 11 बजी सायद उहाँले नै कल गर्नुभयो जस्तो लाग्छ, बिर्सेँ मैले।
ए
उहाँलाई भनिसकेपछि अनि मैले उहाँलाई प्रष्ट के भने भन्दाखेरि आयोगसँग मेरो विश्वास यो कुरामा छैन, प्रष्टसँग भने। ठिक छ, अब आयोग सत्य हुनसक्छ, तर मैले यसमा चाहिँ लिन्न, हेरौँ न पहिला उहाँ ठिक हुनुहुन्छ भने ठिक पुष्टि हुन्छ, केही छैन भनेर उहाँलाई भनिसकेपछि ल भन्ने कुरा भएर अनि उहाँले चाहिँ आफ्नो साथीहरूभन्दा पनि आफ्नै साथीहरू चाहिँ अब उसमा प्रहरीको अनुसन्धान विभागमा हुनुहुँदो रहेछ, त्यति तत्कालीन एआइजी हुनुहुन्थ्यो सिआइबीमा, भर्खर एआइजी नियुक्ति भएर आउनुभएको थियो।
हजुर हजुर। ए ए ए
अनि उहाँलाई चाहिँ इन्फर्मेसन गयो, इन्फर्मेसन गइसकेपछि अलिक सेन्सिटिभ कुरा भयो, दुईवटा कुरा जोड्यो, एउटा परीक्षा जोडियो, एउटा राष्ट्रिय सुरक्षा जोडियो, नागरिकताको कुरा छ, परीक्षा त एउटा सानो कुरा हो, राष्ट्रिय सुरक्षा जोडियो।
ए ओ एउटा त सुरक्षा जोडियो हो हो।
अनि त्यो कुरा जोडिसकेपछि ल यो कामलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा भयो। अनि फेरि के भइदियो भन्दाखेरि उहाँ एआइजी साहबले चाहिँ आयोगमा फोन गरिदिनु भयो। आयोगलाई चाहिँ के हो यस्तो कुरा आयो भनेर भनिदिनु, उहाँहरूले एकदम लाइटली लिइदिनु भयो।
ए
आयोगले साँझ विज्ञप्ति निकालिदियो, भ्रामक कुरा गरेर आयोगमाथि यस्तो गरेको उस्तो गरेको यो कुराहरूको पछि नलाग्नु। जबकि बहुत सोच्यो, मैले पनि सोचेँ, सरले पनि सोच्नुभयो, यो चाहिँ मिडियामा नलैजाने, हामीले भित्र काम गर्ने, भाइरल हुनलाई हल्ला गर्ने कुरा भ्यालु छैन, हामी सिस्टमलाई चाहिँ बनाउन खोजिराखेकै हो, इन्टेन्सन त्यो हो, त्यही भएर हामीले यसलाई हल्ला नगर्ने भनेर एकदम लिमिटेड मान्छेभित्र गफ गरिराखेको थियो।
काम गर्ने होइन। हो हो।
आयोगले विज्ञप्ति निकालिदियो।
ए
त्यसपछि मैले के भन्यो भन्दाखेरि यो प्रमाणसहितै अब प्रहरीमा जाने बेला भयो भन्ने कुरा भयो। परीक्षा हुनुभन्दा 3-4 दिन अगाडि परीक्षा रोक्नेसम्मका सल्लाह भयो हाम्रो लेभलमा।
हजुर
अनि त्यसपछि सरलाई चाहिँ मैले यस्तो यस्तो छ, अब जसले चाहिँ मलाई यो डिटेल दिइरहेछ त्यो विद्यार्थीलाई चाहिँ, त्यो भाइलाई चाहिँ, बहिनीलाई चाहिँ म तपाईँथिम पुर्याउँछु, तर उसको पढाइको र उसको सुरक्षाको ग्यारेन्टी तपाईँले र प्रहरीले लिइदिनुपर्छ।
हजुर हजुर।
दुइटै चिज छ नि त।
हो त हो
होस्टेल बसिरहेछ, ऊ केही पढिरहेछ, उसको पढाइमा पनि प्रश्न उठ्छ, उसलाई पनि अप्ठ्यारो हुन्छ होइन, उसको पनि जीवधनको कुरा छ, त्यो प्रहरीले लिनुपर्छ भनेपछि मैले यही हिसाबसँग कुरा गरेँ।
हो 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 हो।
अनि उहाँलाई सुरक्षाको जिम्मा तपाईँको भनेपछि उहाँले खुसी भएर हाम्रो सधैँको काम हो, हामी गरि नै हाल्छौँ भन्नुभयो। अनि त्यति भन्दाखेरि हामीलाई पनि अलिक सहजीकरण भयो। अनि मैले लो लेभलको प्रोफाइलको अथवा लोवर ऱ्याङ्कको अफिसरहरूसँग चाहिँ कुरा नगर्ने भन्ने शर्तमा उसलाई चाहिँ पठाएँ।
ए
पठाइसकेपछि 5 जनाको नाम लिस्टै भयो, पिन पोइन्टै हुने भयो।
हजुर भयो। ए
त्यो बाहेक अरू अनि त्यसपछि बल्ल आयोगले स्वीकार्यो स्वीकार्यो भनेको आन्तरिक रूपमा, स्वीकार्यो भनौँ न एक किसिमले।
ए, त्यस पछाडि स्वीकार्यो पनि, आन्तरिक रूपमा स्वीकार्यो, विज्ञप्ति निकालेर त होइन नि, छैन।
अब विज्ञप्ति त छैन, आधिकारिक स्वीकार्य छैन, आन्तरिक रूपमा स्वीकार्यो भनौँ।
ओके।
भन्नुको मतलब उहाँहरूले चाहिँ हामी सहजीकरण गरिदिन्छौँ भन्ने कुरा गर्नुभयो। अनि हाम्रो माग के थियो भन्दाखेरि हरेक विद्यार्थीको बायोमेट्रिक्स गरियोस् र त्यो चाहिँ अब अहिले त्यति ठ्याक्कै राष्ट्रिय परिचय पत्रको भइसकेको थियो, राष्ट्रिय परिचय पत्रसँग मिलान गरियोस् अनि बल्ल विद्यार्थीलाई आइडेन्टिफाई गरियोस्, बरु एक हप्ता ढिलो इन्ट्रान्स गरियोस् तर यो व्यवस्था गरियोस् भनेको यो पनि सोच्न सकिन्छ भन्ने भयो।
ए ए भन्ने कुरोको हजुर।
राष्ट्रिय पञ्जीकरण विभागले सहजीकरण गर्छौँ भन्नुभयो, त्यो पनि भयो।
ए भयो त्यो।
राष्ट्रिय सुरक्षा परिषदको पनि बैठक बस्यो यही विषयमा।
ए
अनि तर चाहिँ अब प्रहरीले चाहिँ के भन्यो भन्दाखेरि नेपाली विदेशी विद्यार्थी सबैले परीक्षा दिने भएको भएर हामी एक एकजनाको खानतलासी गर्न सक्दैनौँ, 5 जनालाई त हामी पिन पोइन्ट निकाल्छौँ, 200 जना भन्ने जुन ब्लेम छ, क्लेम छ, त्यसलाई चाहिँ हामी खानतलासी गर्न सक्दैनौँ भन्नुभयो। तर चाहिँ अब भएन, 5 जना मात्रै समात्यो। अब त्यो कानुनी प्रक्रिया के के भयो आफ्नो ठाउँमा छ, उनीहरूको कुरा भयो, सही गलत के थियो उनीहरू नै जानुन्, अदालतले फैसला गर्ला, आफ्नो ठाउँमा छ।
ठिकै छ।
अनि 200 जनाको कुरा त अब सकि नै हाल्यो। तर त्यो वर्षदेखि चाहिँ आयोगलाई चाहिँ अलिकति राम्रै लेसन भयो, this is the world भन्ने
A यस्तो पनि हुँदो रहेछ भन्ने त उहाँहरूको आँखा पनि त खुल्यो होला नि।
खुल्यो। अनि त्यसपछि चाहिँ आयोगसँग मलाई टाढा बनाउने बाटो खुल्यो, आयोगलाई अप्ठ्यारो भयो के।
फेस गर्नलाई गाह्रो भयो।
म नजिक थिएँ, अब कर्मचारीहरूले कम बोल्न थाले, समस्या भयो के। त्यो एउटा एस्पेक्ट मैले सुनाउनु खोजेको। अनि त्यसपछि यो एनआइडीको कुरा अघि मैले इम्पोर्टेन्टली सुनाउँछु भनेको थिएँ।
हजुर।
त्यसपछि चाहिँ एनआइडीलाई कम्पलसरी लगाउनुपर्छ भनेर हामीले सुरु गरेको हो।
पर्छ भनेर।
एनआइडीको नम्बर राखेर एनआइडीको जुन, अनि त्यसपछि भगवान् सरको त्यतिखेर पनि लाइन थियो, क्लिन लाइन थियो। एनआइडीमा जुन फिङ्गर प्रिन्ट छ त्यही फिङ्गर प्रिन्ट एक्जाम सेन्टर बाहिर विद्यार्थीको हुनुपर्छ। त्यो विद्यार्थीले एक्जाम दिइसकेपछि, पास भइसकेपछि, विश्वविद्यालयमा भर्ना भइसकेपछि फर्स्ट मन्थपछि त्यही विद्यार्थी भर्ना भइरहेछ, पढिरहेछ भन्ने कुराको त्यहाँबाट पनि फिङ्गर प्रिन्ट भेरिफाई हुनुपर्छ।
त्यहाँ पनि भेरिफाई हुनु पर्यो।
र त्यही फिङ्गर प्रिन्ट काउन्सिल अथवा जुन रेस्पेक्टिभ काउन्सिल्सहरू छ, प्रोफेसनल हेल्थ काउन्सिलहरू छ अथवा मेडिकल काउन्सिल छ, नर्सिङ काउन्सिल छ, लाइसेन्स लिने बेलामा पनि सेम फिङ्गर प्रिन्ट भेरिफाई हुनुपर्छ भन्ने हामीले
पर्छ मल्टिपल लेभलमा त्यो भेरिफिकेसन चाहिँ भएको हुनु पर्यो।
त्यो भयो भने बल्ल यो कुरा डिसमेन्टल हुन्छ भनेर सोचेर एनआइडीलाई हो, त्यो भनेर एनआइडीलाई सुरु गरेँ।
एकदम ब्युटिफुल ब्युटिफुल डिसिजन हो त्यो मेरो विचारमा है।
हजुर,
त्यो मेरो विचारमा चाहिँ ब्युटिफुल डिसिजन हो त्यो गरेको।
त्यो भनेर एनआइटीलाई चाहिँ लगाउन चाहिँ हामीले चाहिँ ठुलो गऱ्यौँ। त्यो मलाई विश्वास गरेर डिटेल पठाउने भाइ बहिनीलाई चाहिँ अब त्यो अर्को लेभलको सम्मान छ होइन, उसको नाम त लिन पनि मिल्दैन।
होइन, त्यसरी नलिउँ, कसैको नाम नलिउँ, तर हामीलाई त के छ भने हाम्रो यो पोडकास्ट मार्फतबाट हाम्रा एसपायरिङ स्टुडेन्ट्सहरूलाई जो मेडिकलमा अट्याच हुन चाहन्छन्, जो भविष्यमा हाम्रो ट्रिटमेन्ट गर्नलाई पढ्न लागिरहेका छन्, तिनीहरूलाई चाहिँ के होस् भने अस्योर होस्, म प्रत्येक स्टेपमा सेफ छु, म पढ्न जान्छु, म भन्दा नक्कली मान्छेहरू नआएर हाम्रो चाहिँ सिट्सहरू नखाइदिउन्, होइन, भ्रष्टाचार नहोस्, होइन, यी कुराहरू पक्षपाती घटनाहरू नआओस् यसमा भन्ने न हो, होइन।
एकदम, एकदम।
अब अर्को कुरो छ यहाँ, बडा इन्ट्रेस्टिङ कुराहरू छ, म सोध्न चाहन्छु। तपाईँ एज अ यङ डक्टर भएको हुनाले तपाईँहरूले हेर्ने नजर, अहिलेको स्थिति, होइन, अनि अहिलेको अवस्था कस्तो छ को कुराहरूमा अलिकता म तपाईँलाई सोध्न र तपाईँसँग डिस्कस गर्न चाहन्छु। अब हामीहरूकोमा चिकित्सकहरूको आपूर्ति पुगेको छ कि छैन? पहिलो क्वेसन म तपाईँलाई
आपूर्ति त अघि पनि भनियो, WHO standard त मिट गर्दैन, तर अब आउट अफ भ्याली
मिट गर्दैन। WHO अनुसारले त 1000मा एकजना डाक्टर हुनुपर्छ, तर हाम्रोमा कति छ?
एकजना डाक्टर, हजुर, 3000मा एकजना भन्ने छ, हजुर,
3000मा छ। त्यो पनि काठमाडौँ बेस छ, त्यो
छ 800-850 छ काठमाडौँमा त कममा छ,
कममा छ, होइन। त्यस कारणले गर्दाखेरि यो त हाम्रो देशभरिको उसमा जानु पर्यो। तर म यसैसँग अलिकता उ गरेर राख्न चाहन्छु। हाम्रो 3 करोड, मैले मोटामोटी हेरेको है, 3 करोड जनसङ्ख्या छ, त्यसमा त झन्डै झन्डै काठमाडौँमा त 1 करोडै होला होइन, बढी होला होइन, काठमाडौँ मात्रै नभने त्यो भ्याली भनौँ न, होइन, झन्डै झन्डै 1 करोड होलान्।
40-50 लाख होला भनौँ। भ्याली ओके,
त्यसमध्ये झन्डै 70-80 लाखहरू त नेपालीहरू बाहिर होलान्, रोजगारको सिलसिलामा अथवा के को सिलसिलामा। त्यस पछाडि बाँकी रहेको यत्रो ठुलो भूभागमा चाहिँ अरू 1 करोड 1.25 करोड होलान्, यसलाई डिस्ट्रिब्युसन चाहिँ कसरी भयो त अब यो होइन?
त्यही त यो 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 प्रश्न।
त्यो चाहिँ अनइभेन डिस्ट्रिब्युसन छ एउटा, म मान्छु त्यसमा। डब्लुएचओको क्राइटेरिया पनि हामीले मिट गर्न सकेको छैनौँ। हामीहरूलाई सिट सङ्ख्या बढी चाहिएको छ, डाक्टर पैदा गर्नुपर्नेछ। इन the mean time है, कति यङ डक्टरहरू चाहिँ देश छोडेर बाहिर गएका छन्, आइदर पढ्नलाई अर बाहिरै विदेशिएका छन्। त्यसमाथि तपाईँहरू एउटा यङ डक्टर भर्खर एनएमसी नम्बर लिएर हातमा लाइसेन्स लिएर अब म यो देशमा काम गर्छु भनेर अगाडि आइराख्नु भएको मान्छेहरूलाई अहिलेको एउटा घटना, म साधारण घटना त भन्दिनँ, तर यो कस्तो खालको घटना हो थाहा छैन। गङ्गालाल हस्पिटलको कार्डियक सर्जनले चाहिँ देश छोडेर जानुभयो भनेर एउटा हेडलाइनमा चाहिँ धेरै पत्र पत्रिका पनि अनि अनलाइन मिडियामा पनि सोसियल मिडियामा पनि आइरहेको छ। यसले तपाईँहरूलाई कस्तो इम्प्याक्ट पार्छ?
यसको एकदम महत्त्वपूर्ण, एकदम अलार्मिङ, अहिले भर्खर तातो बहस भइरहेको विषयमा चाहिँ प्रश्न भयो। यसको दुईवटा पक्ष छ। एउटा पक्ष भनेको चाहिँ कस्तो पक्ष छ भन्दाखेरि survival of the fittest, struggle for existence नै हो।
हजुर
प्रोडक्सन कति भइरहेछ, कति चाहिन्छ, कति छन् भन्ने आफ्नो ठाउँमा छ होइन, को क्यापेबल छ, को कम्पिटेन्ट छ भन्ने किसिमबाट स्ट्रगल फर एक्जिस्टेन्स हो, सर्भाइभल अफ the fittest हो होइन।
हजुर हजुर
डाक्टरहरूमा पनि कम्पिटिसन हुन्छ नि होइन, को को अलि बढी विज्ञ, को अलि बढी कम्पिटेन्ट भन्ने त हुन्छ हो।
हुन्छ,
त्यो कुराको लागि पनि हामी तयार हुनुपर्छ, यङ डक्टर्सहरूले चाहिँ त्यो बुझ्नुपर्छ होइन।
हजुर
अर्को पक्ष चाहिँ जुन गङ्गालालको कार्डियोथोरासिक भ्यास्कुलर सर्जन चाहिँ बाहिर जानुभएको भन्ने न्युजहरू आयो। उहाँ चाहिँ हुन त उहाँको इस्युले गर्दा चाहिँ नेपालमा चाहिँ त्यत्रो सिटिपिएस सर्जनलाई
राख्न सकेन,
राख्न सकेन भने प्रोफेसर, डिपार्टमेन्ट हेड, अब भिसी आकाङ्क्षी त्यो लेभलको मान्छेलाई चाहिँ राख्न सकेन भने त हामीलाई पक्कै राख्न सक्दैन।
हेड, अह अह
हुन त उहाँका व्यवहारिक सामाजिक पक्षहरू पनि होलान् होइन, अब अनेक पक्षहरू होलान्, उहाँलाई नै मात्रै हेरेर त निर्णय हुँदैन।
अह हजुर अह
तर त्यसले चाहिँ एउटा सिम्बोल, मेटाफोर चाहिँ बनाउँछ। यो चाहिँ
तपाईँहरू यङ डक्टरले चाहिँ हेर्दाखेरि के नजरले हेर्नुहुन्छ भन्ने कुरो नि।
हो हाम्रो आइडलहरू नै बाहिर जानुपर्छ भने त हामीले आइडल मान्न पर्ने तपाईँहरू जस्तो अथवा चाहिँ उहाँ जस्तो अथवा अरू कोही प्रोफेसरहरू नै बाहिर जानुपर्छ भने त त्यो कुराले चाहिँ हामीलाई एकदम नेगेटिभ इम्प्याक्ट हुन्छ, हामी पनि यहाँ बस्नु पर्दैन भन्ने नै फिल आउँछ।
हजुर हजुर
तर त्यो कुरा चाहिँ अलिकति मोडिएको हो कि जस्तो लाग्छ मलाई।
पनि लाग्छ तपाईँलाई?
उहाँले चाहिँ सायद चिकित्सा पेसा चाहिँ अलिकति म अलि स्लो डाउन गर्छु भन्न खोज्नु भएको हो क्यारे, बाहिर गएको फोटो चाहिँ पोस्ट गर्नुभएको, तर सँगै त्यो अर्को कुरा पनि जोड्नु भएको हुँदा उहाँ बाहिर जानुभयो भन्ने चाहिँ हल्ला चाहिँ पिटिएको हो कि जस्तो लाग्छ, त्यस्तो लाग्छ।
ए तपाईँलाई त्यस्तो लाग्छ? ओके,
तर चाहिँ अब चाहिँ त्यति सजिलो चाहिँ छैन, त्यति सहज चाहिँ छैन।
छैन छैन,
मान्छेहरू पनि बुझ्ने भइसक्यो। पहिला जस्तो डाक्टर देखेपछि हजुर भनेर पुरै टाउको पुरै तल खुट्टैसम्म निहुराएर ढोग्ने जमाना थियो, त्यो छैन।
छैन,
अब चाहिँ आफू कम्पिटेन्ट हुनुपर्छ, क्यापेबल हुनुपर्छ, सर्भाइभल अफ the fittest हुन्छ नै। दुईवटा साथीसँगै पढेका साथीहरूमध्ये जान्ने साथीलाई बिरामीले रोज्छ, यो डाक्टर साहब कहाँ हुनुहुन्छ भन्दै खोज्दै आउँछ, त्यो चाहिँ बुझ्नुपर्छ।
खोज्दै आउँछ।
तर अपर्च्युनिटिज छैन अथवा अपर्च्युनिटिजले हामीलाई चाहिँ दुःख दिइरहेछ भनेर सोच्ने ठाउँ पनि छ। नेपालमा स्यालेरी बढाउने कुरा, सेक्युरिटीका कुरा, सेफ्टीका कुरा होइन, हामीलाई चाहिँ यहीँ बस्नलाई प्रेरित गर्ने कुराहरू होइन, हाम्रो जुन रेस्पेक्ट चाहिँ हराएको रेस्पेक्ट छ त्यसलाई रिगेन गर्ने स्पेसहरू, आन्दोलन हस्पिटलमा गर्न नमिल्ने आन्दोलनका कुराहरू को पार्ट त छ होइन, नेपाली डाक्टरलाई नेपालमै रिटेन गर्नको लागि।
हजुर हो, कुराहरू ओहो ओहो हो
त्यही कारणले ब्रेन ड्रेन भएर नेपालीहरू बाहिर जानुपर्ने अवस्था त छ। त्यो नेगेटिभ एस्पेक्ट हुँदाहुँदै पनि हामीले चाहिँ के बुझ्नुपर्छ, नेपालै बस्ने हो भने चाहिँ अथवा विदेशै जाने हो भने पनि त्यहाँ पनि सर्भाइभल अफ the fittest हुन्छ, हाम्रो कम्पिटिसनको लागि अर्को कोही जन्मिन्छ हुन्छ।
हजुर हजुर हुन्छ नै, जन्मिन्छ, हुन्छ नै,
त्यो भएर त्यति कुराले मात्रै सबै कुरालाई जज गर्न मिल्दैन। आफू कम्पिटेन्ट छ भने कुनै न कुनै फर्मको बेरोजगारी भएर बस्नुपर्ने चाहिँ हुँदैन, केही न केही गरेर खान सकिन्छ।
मिल्दैन, हुँदैन,
अब आफूले खोजेको लेभलको सेक्युरिटी, सेफ्टी, मनी आउँदैन कि भन्ने चित्त दुखाइ चाहिँ हामी सबैको छ।
चाहिँ हुन्छ त्यस्तो।
अब अर्को पाटोमा जाउँ। अब यो कस्तो छ भनेदेखि सीमा सङ्घर्ष गरिरहेका जुन छन् नि विद्यार्थीका अभिभावकहरू, हैन, उहाँहरूलाई त आफ्नो बच्चाहरू कसरी राम्रोसँग गरोस्, कहाँ पढोस्, यसरी पढेर जाओस् भन्ने त छ नि उहाँहरूलाई। उहाँहरूलाई त बच्चालाई भन्दा पनि बढी स्ट्रेस होला कि भन्छु म त, हैन? त्यस्ता कुराहरू छन्, तिनीहरूलाई तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अचेल चाहिँ अलिकति जेनेरेसन पनि चेन्ज भयो, खै के के यो मिलिनियल्स अनि के अरे अल्फा के के भन्ने नयाँ नयाँ जेनेरेसन्सहरू आयो, जेनजी अनेक आयो होइन, जेनजीहरू आयो।
जेनजी आयो,
यो जेनेरेसनहरू आइपुग्दा चाहिँ बच्चाले भन्दा बढी प्यारेन्ट्सले चाहिँ इन्ट्रान्स प्रिपेरेसन गरिरहेको हो कि जस्तो फिल हुन्छ कि मलाई चाहिँ।
ए
हामी त हाम्रो बेलामा चाहिँ भएन।
हजुर हजुर,
अनि उहाँहरूले चाहिँ धेरै मेहनत आफैले गर्ने, आफैले अध्ययन गर्ने, आफैले थाहा पाउने होइन।
ओहो,
अब बाबुले थाहा पाउँदैन, नानीले थाहा पाउँदैन, मैले हेर्नुपर्छ, मैले थाहा पाएन भने त कहाँ हुन्छ भन्ने जमाना चाहिँ आयो।
हजुर,
ठिक हो, राम्रो हो, घर परिवारले सपोर्ट गरेको राम्रो हो, एकदमै राम्रो हो, गर्नुपर्छ।
राम्रो,
तर छोराछोरी भाइ बहिनीहरूलाई पनि त्यत्तिकै आफू जतिकै क्यापेबल कम्पिटेन्ट बनाउनुपर्छ होइन। सामाजिक रूपमा सहयोग गर्ने कुरा ठिक छ होइन, मानसिक रूपमा पनि सहयोग गर्ने कुरा ठिक छ, उत्तिकै क्यापेबल कम्पिटेन्ट बनाउनुपर्छ। अब यो नयाँ एआई जेनेरेसनको वर्ल्डमा मात्रै जाने छोराछोरी भयो भने चाहिँ अप्ठ्यारो हुन्छ। उहाँहरूलाई दिने सल्लाह भनेको चाहिँ सपोर्ट गर्नुहोस्, ब्याक सपोर्ट बनिदिनुहोस्, एक दुईचोटि हार, एक दुईचोटि नाम ननिकाल्दैमा हार नखान भन्नुहोस्, सहयोग गर्नुहोस्, पोजिटिभली इम्प्याक्ट पार्नुहोस्।
हजुर हजुर, हजुर,
ठिक छ, सँगै प्यारलली अर्को कोर्स गर्न सकिन्छ होइन।
हजुर,
आफूलाई रहर भएको, इच्छा भएको विषय पढ्न दिनुहोस्, बाध्यात्मक नबनाउनुहोस् होइन, फोर्स मुभ नगराउनुहोस्, तपाईँहरूको इच्छा चाहिँ नथोपार्नुहोस्।
हजुर,
अस्तिको इन्टरभ्यूमा पनि यो कुराहरू आएको छ, फोर्स मुभ नगराउनुहोस्, इच्छा छ भने सपोर्ट गरिदिनुहोस्, ब्याक सपोर्ट भइदिनुहोस्, तर सबै तपाईँहरू नगरिदिनुहोस्।
हजुर हजुर,
इन्ट्रान्स दिन विद्यार्थी नै जानुपर्छ।
जानुपर्छ आखिरी।
त्यो भएर अलिकति विद्यार्थीलाई पनि, अहिलेको नयाँ जेनेरेसनलाई पनि प्र्याक्टिकल वर्ल्डसँग चाहिँ एलाइन गराउनुहोस्, सिकाउनुहोस्। प्र्याक्टिकल वर्ल्ड अर्कै छ होइन,
हजुर, अब अहिलेको वर्ल्ड भनेको त अब एआईको जमाना पनि भइसक्यो।
भइसक्यो
एआईले त मोस्ट अफ the जब लिन्छ भनेर हल्ला पनि भयङ्करसँग छ र कतिपय कुराहरूमा त जबहरू पनि गइसके भने विदेशका न्युजहरूबाट पनि आइसक्यो।
छ
त्यस्तो अवस्थामा अहिलेको डक्टर बन्नेहरूले चाहिँ कुन हिसाबले लिनुपर्छ त यसलाई?
होइन। यो त अब यस्तो अब फ्युचर प्रेडिक्ट गर्न त हामीले पनि सक्दैनौँ, तर जसरी हल्ला पिटिएछ, जागिरै जान्छ, यो हुन्छ त्यो हुन्छ भन्ने चाहिँ सायद होइन होला जस्तो लाग्छ मैले बुझेसम्म।
कसैले पनि सक्दैन। हजुर,
एआई भनेको, इन्टरनेट भनेको, टेक्नोलोजी भनेको नेसेसरी इभिल जस्तो हुन जान्छ होला सायद फ्युचरमा होइन।
हजुर,
यो यसले चाहिँ हामीलाई एडभान्टेज दिने हो, हामीले हाम्रो कामलाई सहजीकरण गर्ने हो।
गर्छ।
एआईसँग त आफ्नो हात हुँदैन होइन, एआईले त हामीलाई सहज चाहिँ बनाइदिन्छ। मेरै डायग्नोसिस चाहिँ एआईले सहज गरेर अर्को सही डायग्नोसिसतिर लगिदिन सक्छ। हामीलाई युजफुलनेसको लागि चाहिँ एआई टुल हो, साधन हो, यो चाहिँ साध्य होइन भन्ने बुझ्न पर्यो।
साध्य चाहिँ होइन, बुझ्नु पर्यो।
तर यो एआईसँगै आइरहेको भएर एउटा कुरा चाहिँ अब एमइसीको कुरा थोरै जोडिदिएँ यहाँ।
हजुर,
अब एमइसी पनि एलाइन हुनुपर्छ, एआई पनि करिकुलममा समावेश हुनपर्ने बेला आयो। How technology can work in curriculum होइन, थाहा पाउनु पऱ्यो।
भन्ने कुरो चाहिँ पर्यो,
नयाँ वर्ल्डसँग त एमइसी पनि त एलाइन हुनु पऱ्यो, करिकुलम त बनाउँदै हुनुहुन्छ होइन, एआईले पनि त हामीलाई इम्प्याक्ट पार्न सक्छ होइन, यसको युजफुलनेस पनि त छ नि।
हुनु पर्यो। ओहो हो, छ, हो हो,
अब कस्तो हुन्छ भन्दाखेरि प्रोफेसरहरूलाई हातमा बसेर बेली नसमाएसम्म, त्यो हातमा बेली नहुँदासम्म यसले बुक पढेको छैन भन्ने प्रोफेसरहरू, हजुरहरूकै लेभलको प्रोफेसरहरू अलिकति जो ओल्ड स्कुल किताबै पढेर आउनुभएकोहरू, रिसोर्सेस कम भएको बेलामा, अहिले त अब आइप्याड छ, ल्यापटप छ, आइफोन छ, मोबाइल सबै चिज छ होइन, त्यो पढ्दा चाहिँ किताब पढेन।
भन्ने हो। हजुर, बडा आएकाहरू छन्। सबै हातमै मोबाइलमै छ, सबै चिज छ भन्ने
यो कुराहरूलाई एलाइन गराउनलाई पनि टेक्नोलोजीसँग एमइसीले चाहिँ अलिकति
चाहिन्छ। अब मैले चाहिँ यसलाई के लेख्छु भने तपाईँले भने जस्तै म तपाईँमा सहमत छु। म यसलाई केले म लिन्छु भने एआई एउटा टुल हो, तपाईँले भने जस्तै। एआई चाहिँ के छ भने कुनै टाइममा यसले जुन किसिमको नलेज इम्पार्ट गर्छ, हामीलाई गाइड गर्छ अथवा त्यसले तपाईँलाई बाटो देखाउँछ भने तपाईँको नलेजले पनि त यो सही हो कि गलत हो कि मेरो टाइममा यो एनालाइटिक पावर मेरो पनि त युज गरेर यो चाहिँ होइन है, एआईले भनेकै मात्रै त्यो होइन है भन्ने तपाईँको त क्रिएटिभिटी बढाउनु पर्ने हो नि त।
एकदम हो, एकदम सही कुरा गर्नुभयो। ठ्याक्कै यही लाइन, यही सेन्टेन्स, यही वर्ड हाम्रो कलेजको प्रोफेसरले पनि भन्नुहुन्थ्यो, सर्जरीको प्रोफेसरले, प्रोफेसर डाक्टर बाबुराम पौडेल, उहाँ सरले भन्नुभएको, एआईले त सबै चिज दिन्छ, नेटले त सबै चिज दिन्छ बाबु, सही गलत आफूले थाहा पाउनु पऱ्यो नि त।
ए हजुर हजुर, हो हो,
सही गलत त आइडेन्टिफाई त आफूले गर्नुपर्छ।
क्रिएटिभिटी त
एआईमा डिपेन्डेन्ट हुन मिल्दैन, एआईलाई युटिलाइज गर्न चाहिँ सकिन्छ टेक्नोलोजीलाई भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ।
सक्नुपर्छ भन्ने कुरो चाहिँ।
ठ्याक्कै ठ्याक्कै मिल्यो।
हजुर हजुर। अब यो मेडिकल कलेजेसहरूमा नि ऱ्यागिङका कुराहरू आउँछ है है। अब सिनियरले जुनियरलाई अथवा अब भनौँ न अलिकता सिनियर भएका मान्छेहरूले जुनियरहरूलाई, भर्खर आउनेलाई एक किसिमको त्यो के भनेदेखि एडजस्ट गराउनलाई हो कि अथवा सिनियर जुनियरको त्यो डिफ्रेन्स देखाउनलाई हो कि होइन, अथवा त्यो मेडिकल कलेज भनेको चाहिँ यस्तो हो है भनेर देखाउनलाई हो कि, त्यो के छ? तपाईँले के अनुभव गर्नुभएको छ त्यस्तो?
ऱ्यागिङ म चाहिँ from my very first day in medical school, medical college, म चाहिँ एन्टी ऱ्यागिङ सोसाइटी भनौँ, सोसाइटी त क्रिएट गरिएन, सोसाइटीहरू बनाएका छन्, टिमभित्रको मान्छे परेँ म।
हजुर हजुर हजुर, हजुर हजुर
यो ऱ्यागिङ भन्ने चिज चाहिँ गलत हो, मानसिक रूपमा गलत हो, सामाजिक रूपमा गलत हो, सबै रूपमा गलत हो भन्ने विषयमा वकालत गर्ने, बहस गर्ने मान्छे मध्ये छ।
हजुर, धेरै ठाउँमा त्यस्तो भएको छ, इन्डियामा पनि त्यस्तो छ।
हामीले सिकेकै इन्डियाबाट, गलत कुरा त हामी सिक्छौँ नि, जताबाट पनि सिक्छौँ नि, जताबाट पनि सिक्छौँ हो, हामी सिकेकै त्यहीँबाट, त्यहीँको कल्चर बढी भयो।
चाँडै सिक्छौँ, चाँडै सिक्छौँ पनि।
अनि त्यसपछि मलाई अब हजुरले भने जस्तै आदर्श मान्ने धेरै हुने, फर्स्ट इयरमा भर्ना भएको छन्, भर्ना भएको अर्को दिनबाट फोन आउनु थाल्ने, दाइ मलाई त टोइलेटमा थुनिदियो, दाइ रड हान्न आएछ, फिजिकल लेभलको होइन, त्यो छ नभएको होइन।
हजुर, ओहो,
तर म जुन कलेजमा पढेँ, म गएदेखिबाट अब मैले जे फेस गरेँ
हजुर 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 हजुर,
पनि जुनियरलाई चाहिँ ऱ्यागिङबाट फ्री गर्नुपर्छ भन्ने लाइनबाट गरेँ मैले।
ए
अनि र म मेरो कलेजमा मात्रै होइन, मेरो बाहेक अरू कलेजमा पनि मेरा समकक्षी, मेरा साथीहरू, मेरा भाइहरू त छन् नि, उनीहरूलाई पनि तिमीहरू जति सक्छौ ऱ्यागिङ मिनिमम गर, अब मैले नगर भने तिमीहरू मान्दैनौ होइन, तिमीहरूले मिनिमाइज गराऊ, कसरी मिनिमाइज गराउँछौ होइन, इन्ट्रोडक्सन गर, चिन्नु पऱ्यो नि त, म माधव भूषाल हो भने त मैले चिनाउनु पऱ्यो नि त होइन, सिम्पल कुरा छ, चिनाऊ, परिचय गर।
चिन्नु पर्यो,
तर उसलाई भौतिक रूपमा, सामाजिक रूपमा, मानसिक रूपमा भोलि गएर कलेज जाम कि नजाम भनेर सोच्नुपर्ने अवस्था त बनाइदिनु भएन नि, भएन।
मेन्टल रूपमा नबनाउनु पर्नु, बनाउनु भएन त्यस्तो।
यहाँ डिसिप्लिन सिकाएको छौँ भन्ने होइन, तर त्यो गरिदिने, डिसिप्लिन सिकाउने तिमी को हो भनेर सोध्ने ठाउँ त हामीलाई छ नि त।
हो त, हो,
डिसिप्लिन सिकाउने त बाबुआमा छन्, कलेज छ, शिक्षक छन्, हो सिकाऊ, शिक्षकसँग कसरी बोल्नुपर्छ, हु are professors होइन, हु आर फ्याकल्टिज सिकाऊ, हु are seniors सिकाऊ। तर के चाहिँ गर्नु,
त्यसरी चाहिँ नगर, होइन।
त्यो कुरा चाहिँ हो, ऱ्यागिङ चाहिँ छ, मिनिमाइज भएको छ पछिल्लो 5-6 वर्षमा, मैले गर्दा हो भन्ने छैन, तर मिनिमाइज भइरहेछ।
अब तपाईँले त अघि नै कुरा गरिहाल्नुभयो, मैले एउटा क्वेसन चाहिँ दिमागमा राखिछाडेको थिएँ कि यी सोसियल मिडियाहरूले तपाईँलाई अब अहिलेको यङ जेनेरेसनहरूको चाहिँ ध्यान भङ्ग गराउँछ होइन, मेडिकल शिक्षामा चाहिँ अप्ठ्यारो पार्छ भन्ने हो कि अथवा मेडिकल शिक्षामा सोसियल मिडियाले अथवा युट्युबहरूले अथवा यस्ता चिजहरूले चाहिँ हामीलाई ज्ञान दिन्छ र त्यसलाई युज गर्न सकिन्छ भन्ने कुरोमा त मोटामोटी अघि तपाईँले त आन्सर त गरिसक्नुभयो।
यसलाई अझै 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 एन्सर गर्नुपर्छ यसलाई। मैले चाहिँ जहाँ गए पनि भन्ने गरेको एउटा लाइन छ, this is a world of resources, we are in the era of resources, a lot of resources.
Resources,
हजुरहरूको बेलामा त थिएन नि, किताब त खोज्नु जानु पर्थ्यो,
खोज्न जानु पर्थ्यो, त्यो जुन ठाउँमा पढिन्थ्यो त्यो ठाउँमा पाइँदैन थियो, अर्को ठाउँबाट लिएर आउनु पर्थ्यो,
अनि आर्टिकल पढ्नलाई कहाँबाट कसलाई के के चिठी लेखेर पठाएर फिर्ता आएर पढ्ने जमाना हजुरहरूको थियो, त्यो जमाना थियो हजुरहरूको, लिट्रेचर लेख्न कति दुःख थियो।
पठाएर अनि पोस्टलबाट आउँथ्यो। हजुर,
हाम्रो जमाना अलिकति इजी भयो, हामीलाई डिजिटली सजिलो भयो।
हजुर,
अहिलेको जमाना चाहिँ एभ्रिथिङ डिजिटली छ, एभ्रिथिङ छ, रिसोर्सेस यति धेरै छ, यति धेरै छ कि रिसोर्सेसले कन्फ्युज गराउँछ। त्यही भएर यो एरा अफ रिसोर्सेस हो, you must be smart enough to know which resources to use and which not to.
To grab it.
Fixed गर, रिसोर्स फिक्स्ड गर।
त्यो
तिम्रो वाइड नलेज लिन्छु भनेर तिमी केही पढ्न सक्दैनौ। पहिला रिसोर्स फिक्स गर, आफूलाई एउटा लेभलको दक्ष बनाऊ, बल्ल अर्को रिसोर्समा जाऊ। 10वटा रिसोर्सेस लियो, होइन?
तर
यो सिस्टम पनि म गर्छु, यो किताब पनि म किन्छु, त्यो पनि गर्छु। एउटा मान्छे एउटा आँखा, दुईवटा आँखा, एउटा दिमाग, होइन, दुईवटा कानले त पढ्ने एकचोटिमा त एउटा मात्रै चिज हो।
सबै सक्दैन। ओहो।
Either you study book or the video or Instagram or Twitter, anywhere else fix छ।
Time पनि फिक्स छ, 24 आवर्स छ।
24 आवर्स सुत्नुपर्छ, खानुपर्छ, होइन? सो गर, युटिलाइज गर, टुल बनाऊ, तर रिसोर्सेस छ भनेर सबै रिसोर्सेसमा हाम फाल्ने अनि प्रोकास्टिनेसनले कहीँ नपुर्याउने।
हुने।
एउटा रिसोर्सेसलाई फिक्स गर, विश्वास गर, ट्रस्ट गर। इन्ट्रान्समा पनि यही भन्छु, इन्ट्रान्सको विद्यार्थीलाई पनि trust a set of books, set of books whoever has written, केही न केही सोचेर सकेरै लेखेको छ, पढेरै दुःखै गरेर लेखेको हुन्छ, होइन?
लेखेको हुन्छ।
उसलाई सबै उसलाई आएर लेखेको होइन होला, उसले किताबैबाट सारेको हुन्छ, होइन?
ओहो।
उसलाई books are the references of books भनेर उसले लेखेको हुन्छ, होइन?
तर पनि ओहो।
अर्को बुक्सको रिफरेन्स हुन्छ उसँग पनि, होइन? हामीले पढेका कति ठुल्ठुला किताबहरूमा म एरर भेटेर हामीले मेल गरेका छौँ, होइन?
हो नि। हो।
अनि अहिले कति विद्यार्थीहरूले चाहिँ मेल गरेको भएर कति ठुल्ठुला किताबहरूले रेस्पोन्ड गरेको इतिहास छ, रिसेन्ट इतिहासहरू छन्, होइन?
हजुर।
त्यस्तो कुराहरूमा चाहिँ त्यो भएर किताबलाई जज नगर, एउटा सेट अफ बुकलाई ट्रस्ट गर अनि सुरु गर, अनि एक्स्ट्रा रिसोर्सेसहरू कसरी युज गर्ने आफै थाहा पाइन्छ।
हजुर। ओके, ब्युटिफुल, ब्युटिफुल, गुड। अब तपाईँलाई सोधौँ पर्सनल है त, अलिकता पर्सनल।
हजुर,
तपाईँ डाक्टर नभएको भए चाहिँ अब हुन पाउनु भएन, तपाईँको इच्छा त थियो, तपाईँ जानुभयो उता, नभएको भए तपाईँ के बन्नुहुन्थ्यो होला त? अल्टरनेटमा केही सोच राखेको थियो?
यो कुरा चाहिँ हो सुरुमा दिएको जवाफसँग अलिकति जोडिन्छ। 2018मा चाहिँ एमबिबिएस जोइन नगरे भए पनि त हुन्थ्यो नि, होइन?
हजुर। हो।
कता कता चाहिँ फेलरको स्टोरी कसैले नसुनिदिने, कतै न कतै सक्सेस त गर्नुपर्ने रहेछ, होइन? खास स्टोरी सुन्नुपर्ने त फेलरको हो, होइन? कुनै कुनै टाइम त मलाई पनि फेलर भन्ने ट्याग लगाउनु मिल्ने टाइम थियो होला नि त, होइन?
हजुर हजुर। हो नि, हो, सुन्दैन थियो।
त्यतिखेर त मेरो स्टोरी कसैले सुन्दैन थियो, होइन? एउटा केही केही गरेँ, सक्सेसफुल भएको छु भएको छैन आफ्नो ठाउँमा छ, तर फेलरको स्टोरी सुन्न त कसैले खोज्दैन।
कोही पनि सुन्न चाहँदैन, फेलियरको हो।
खास सुन्नुपर्ने स्टोरी फेलरकै, उनीहरूलाई थाहा छ नि त how to fail भन्ने कुरा।
ओहो।
अनि सो हामीले के लर्न गर्न सक्छौँ, how not to fail भन्ने लर्न गर्न सक्छौँ, होइन? मैले जुन तरिकाले म फेल भएँ त्यो तरिकाले how not to fail सिकाइरहेको हो नि त अहिले त, होइन?
हजुर। ओ हो,
त्यही भएर 2018मा जोइन गर्ने बेलामा म फेल भएँ भने त मेरो स्टोरी कसैले सुन्दैन भन्ने त मलाई थाहा थियो, त्यति त मलाई थाहा थियो, त्यो भएर नि भर्ना भएँ।
सुन्दैन।
सायद एमबिबिएस नपढेको भए के हुन्थेँ होला भन्ने कुरा त मैले कहिले सोचिनँ जस्तो लाग्छ। तर अब अलिकति चाहिँ प्योर साइन्स पढ्नुपर्छ, प्योर साइन्सतिर केही गर्नुपर्छ भन्ने चाहिँ थट प्रोसेस त बनेकै थियो।
ए ए
Maybe I could have been a good engineer मलाई लाग्छ कहिलेकाहीँ, I could have been a good economist जस्तो लाग्छ कहिलेकाहीँ, होइन?
ए इन्जिनियरिङतिर। ए ए
फिल्ड हेर्दै जाँदा, मान्छेहरू भेट्दै जाँदा, साथीभाइ गफ गर्दै जाँदा, अलिक अलिक अब कहिलेकाहीँ इन्ट्रेस्टले अर्को डिफ्रेन्ट किताबहरू पढ्दै जाँदा, कहिलेकाहीँ कानुनी कुराहरू बहस गरिरहँदा I could have been a good advocate जस्तो लाग्छ, होइन?
पनि लाग्छ।
तर थाहा छैन कता जान्थेँ म।
कता जान्थ्यो चाहिँ थाहा भएन।
अलिक बढी फ्लोमा बग्ने मान्छे हो, होइन?
ए
समयले जता बगाउँछ एडजस्ट हुने, फ्लेक्जिबल हुने मान्छे हो।
हजुर हजुर।
त्यही भएर ठ्याक्कै यही भन्ने चाहिँ छैन।
अब यत्रो काम गर्नुभयो विगतमा, वर्तमानमा, अहिले धेरै मान्छेहरूको पनि कुरा भए, तिनीहरूसँग पनि सङ्गत भयो होला, कतिजनासँग भयो। तपाईँलाई प्रभाव पार्ने व्यक्तित्वहरू चाहिँ को थिए त?
प्रभाव पार्ने व्यक्तित्वहरू त्यसरी ठ्याक्कै नामै सम्झेर एक दुईजनाको नाम लिँदा अन्याय हुन्छ।
अन्याय हुन्छ होइन, मैले त्यसरी नलिनुहोस्, यस्तो खालको व्यक्ति थियो भनेर भने पनि हुन्छ नि।
यसमा चाहिँ होइन धेरै तरिकाको छ, एकदमै धेरै इम्प्याक्ट छ।
धेरैजनाहरूको इम्प्याक्ट छ होला।
मैले कतिपय मोटिभेसनल भिडियोजहरू पनि हेर्न पऱ्यो, कतिपय इन्सपिरेसनल स्पिकर भन्ने हुन्थे, होइन, तिनीहरूको पनि कुराले इम्प्याक्ट पार्यो होला।
ओके। हजुर हजुर हजुर। ए
अनि कतिपय चाहिँ के अरे अब के भन्छ एकाडेमिसियनका पनि कुराहरूले इम्प्याक्ट पार्यो होलान्, होइन, कतिपय पोलिटिसियनका कुराहरूले पनि इम्प्याक्ट पार्यो होलान्, होइन।
ओहो
ती कुराहरूमा चाहिँ स्पेसिफिक यही भन्ने त छैन, एकैजनाको कुरा चाहिँ होइन यो।
भनेर मिलेन, मल्टिपल कुराहरू छन्, त्यो कुरो ठ्याक्कै यहीलाई भन्नु भनेर मनमा आउँदैन त्यसरी। ओके, अब यो तपाईँले त सीमा देख्नु भएको छ, कतिजनाले एन्ट्रान्स दिन्छन् मेडिकलको उसको?
टोटलमा?
मेडिकलको एप्लिकेन्ट्सहरू 35-40 हजार हुन्छन् भन्ने एजम्सन छ, ठ्याक्कै चाहिँ निस्किँदैन।
एजम्सन छ। हजुर।
ठ्याक्कै चाहिँ किन निस्किँदैन भन्दाखेरि
एमबिबिएसको त 20,000 प्लस हुन्छन् क्या अरे?
एमबिबिएसको अराउन्ड त्यही भनौँ 20,000 भन्दा नि।
तर क्रस सब्जेक्ट्समा पनि दिन्छन् नि उनीहरूले।
हो हो,
अल टुगेदर अराउन्ड 50,000
50,000 एप्लिकेसन्सहरू चाहिँ हुन्छ होला अन्दाजी होइन, हाम्रो डाटा अनुसारको प्रोसेसिङ अनुसार हाम्रो अन्दाज।
एप्लिकेसन हुन्छ। हजुर हजुर हजुर
अनि एप्लिकेन्ट्सहरू 35-40 हजार हुन्छन् जस्तो लाग्छ।
हजुर
एमबिबिएसमा 15-17 हजार 18 हजार जस्तोको सेरोफेरोमा हुन्छन्।
हजुर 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 हजुर। अब यिनीहरू मध्येमा इन्ट्री गर्नेको पर्सेन्टेज कति होला त?
यो त डाटा एकदम सिम्पल छ, आयोगले निकालेकै डाटा छ। 8,000 जति सिट छन् टोटल अन्डर ग्रेजुएटमा, त्यो मध्ये 40,000 जना जतिले दिए पनि अब 8,000 40,000 गर्दा 20-25% मात्रै इन्ट्री हुन्छ सबै सब्जेक्ट गरेर।
हजुर हजुर, मात्रै इन्ट्री हुन्छन् होइन, सबै सब्जेक्ट्स। अनि बाँकी रहेको के गर्छन् त? यो त हाम्रो देशको त एसेट्सहरू हो नि त, +2 गरेर बाँकीले चाहिँ कसरी उ गर्छन्? यिनीहरूलाई त यिनीहरूको सपना त चकनाचुर हुन्छ त्यहाँ।
बाँकी रहेकाको मात्रै पनि कुरा छैन, पास भएकाको पनि कुरा छ, पास भएकाको पनि कुरा छ, पास नभएकाका कुरा त अर्को छुट्टै छ होइन।
हो हजुर हजुर हजुर,
पास भएका बाँकी रहेका भनेको भर्नाबाट बाँकी रहेका, हो यिनीहरूको कुरा चाहिँ त्यस्तै हाम्रो जस्तै फेट हुन्छ होला जस्तो लाग्छ।
बाँकी रहेकाहरूको। हजुर हजुर हजुर
एउटा फेट त मैले जे भोगेँ होइन, समयले चाहिँ अर्को फिल्डतिर पनि डोर्याउँछ होला, अर्को विषय पनि उहाँहरूले क्रस एप्लिकेसन दिनुभएको छ होला होइन, मेडिकल प्यारामेडिकल मात्रै दिनुहुन्न होला, अन्य विषय पनि दिनुहुन्छ, कसैले आफ्नै अब बिजनेस नै पनि गर्नुहुन्छ कि होइन, अब कोही एब्रोड जानुहुन्छ कि डिफ्रेन्ट विषयमा, अथवा अर्को कुनै सब्जेक्ट नेपालमै पढ्नुहुन्छ कि, अथवा मेडिकलको चाहिँ विद्यार्थीहरू अलिकति रिटेन हुन्छ, अलिकति अर्को वर्षको लागि तयारी गर्न होल्ड हुन्छ।
हजुर हजुर हजुर, अहो, ए ए ए त्यो हुन्छ। तपाईँ के भन्नुहुन्छ त्यस्तो विद्यार्थीहरूलाई जो चाहिँ डिटरमाइन छन् तर पाइराखेका छैनन्?
गर्नुपर्छ, ट्राई गर्नुपर्छ।
हजुर,
आफ्नो इच्छा छ भने इच्छाले चाहिँ जिताउँछ, ढिलो चाँडो जिताउँछ, आत्तिनु हुँदैन, गर्नुपर्छ।
जिताउँछ त्यो, मेहनत गर्नु पर्यो।
1-2 वर्षले केही हुन्न, जिन्दगी 100 वर्षको छ।
हजुर हजुर,
एकचोटि हाम्रो एकजना सरले लेख्नुभएको लाइन छ, 2-4 वर्ष तपस्यामा खर्च गरेको समयलाई समय नष्ट भन्न मिल्दैन होइन।
ए हजुर, ब्युटिफुल लाइन।
है, तपस्यापछि त आशीर्वाद आउँछ नि त।
हो हो हो,
भविष्यमा हेलिकप्टरबाट सगरमाथा चढ्न सकिएला, तर पैदल यात्रीसँग कुनै पनि कोणबाट तुलना हुन सक्दैन है।
ब्युटिफुल लाइन। ल, अब यस्तो हजारौँ विद्यार्थीहरूलाई चाहिँ तपाईँले मार्गदर्शनहरू गर्नुहुन्छ है, कतिलाई तपाईँले सफलताकोतिर एकदमै पुर्याउनु भएको घटनाहरू, जस्तो जुन म त मर्छु भन्ने मान्छेहरूलाई अहिले एमबिबिएस पढ्दैछ, ऊ आफ्नो बाटोमा त लाग्यो नि, ऊ त्यस्तो किसिमको छ। यो चाहिँ के भनेदेखि यो अनुभव हेर्दा तपाईँलाई यसको सङ्घर्षहरू यिनीहरूमा आफ्नो साथ दिँदा तपाईँलाई कस्तो महसुस हुन्छ त्यसमा?
नै मैले ठुलो धर्म गरिरहेको छु जस्तो लाग्छ। हुन त आफैलाई ठुलो बनाए जस्तो कुरा हुन्छ, तर मैले आफूले गरेको सङ्घर्ष अरूलाई गर्न नपर्ने बनाइरहेको छु नि।
होइन, त्यो होइन। हो, त्यो जतिको ठुलो धर्म त म कहिलेकाहीँ के भन्छु भने तपाईँले बाटोमा यत्रो विद्यार्थीहरूलाई एउटा बाटो देखाउनु भएको छ है, जसलाई चाहिँ केही माध्यम थ्रुबाट तपाईँको थ्रुबाट गराइरहेछ होइन। सायद त्यसलाई तपाईँ सुपर नेचुरल पावर भन्नुहोस्, तपाईँ भगवान्को then भन्नुहोस्, अथवा गड गिफ्टेड केही चिज भन्नुहोस्, तर कसैलाई बाटो त देखाउनु भएको छ नि, त्यो नै ठुलो धर्म हो।
हो एकदम।
मैले त्यो भन्छु, त्यो नै ठुलो धर्म हो। त्यसमा चाहिँ तपाईँले चाहिँ गएर माने मन्दिरमा गएर पूजा अथवा मन्दिर, मठ, मस्जिद, गिर्जाघर के भन्छ, अब जेसुकै जुनसुकै धार्मिक स्थलमा गएर पनि प्रार्थना गरिराख्नुपर्ने जरुरी छैन।
होइन, त्यति पनि म अलि भन्दिनँ।
मैले त्यसलाई त्यस्तो हिसाबले लिन्छु।
सरले भन्नुभएको कुरालाई म एकदमै आभारी छु, धेरै ठुलो कुरा भनिदिनु भयो।
हजुर,
तर त्योभन्दा पनि मैले चाहिँ मेरो आत्माले गर्न सक्ने सही काम चाहिँ गरिरहेको छु।
ओहो
म मेरो हातमा जे छ त्यो पो गर्छु त, म त नसक्ने काम त म गर्दिनँ।
हो हो हो
र यति गरेकोलाई चाहिँ स्पिरिचुअली हेर्ने हो भने यसलाई धर्म चाहिँ मान्न सकिन्छ एउटा लेभलको। धर्मका अनेक प्रकारहरू हुन्छन्, हो, अनेक बाटो हुन्छन्, हो, पुग्ने ठाउँ एउटा सबै इन्ट्रेस्ट, गुड फेथको इन्ट्रेस्ट हुनुपर्छ यसमा चाहिँ।
अनेक बाटो हुन्छ नि, होइन? पुग्ने ठाउँ त एउटै हो नि। इन्ट्रेस्ट हुनु पर्यो। अनि अब कति स्टुडेन्ट्सहरू त बस्ट आउट भएका पनि त होला नि, होइन?
छन्।
कतिलाई कसरी रेस्क्यु गर्नुभयो त तपाईँले त?
अब रेस्क्यु गरेको एउटा स्टोरी त्यही भयो। त्यो बाहेक फ्यामिली प्रब्लम्स, अनेक प्रब्लम्स, आफ्नै हेल्थ प्रब्लम्स लिएर ग्रुपमा पोस्ट गर्ने, मेसेजमा मेसेज पठाउने इनबक्समा धेरै छन्।
हजुर।
हुन त I generally don't reply to inboxes होइन, तर कहिलेकाहीँ यस्तो चिजहरू आइदिन्छ, I can't
ए, resist होइन?
resist to not to respond होइन, I can't afford not to respond. त्यस्तो कुराहरू छन्, त्यस्तोमा धेरै गरिया छ। अब यही अन्तिम हो, यति नै हो सबभन्दा धेरै कुरा भन्ने त छैन, योभन्दा अझै धेरै गर्ने ठाउँहरू छन्, अरूले अझै गर्नु भएको छ होला।
छैन, अनगोइङ छ नि त, प्रोसेस त छँदैछ नि। अब म त यही कुरो अचम्म लाग्छ, तपाईँले एमबिबिएस पढ्दै हुनुहुन्छ, यत्रो विद्यार्थीहरूलाई गाइड गर्नुहुन्छ है, होइन होइन, त्यही हो, तपाईँ बस्ट आउट हुनुहुन्छ कि हुनुहुन्न तपाईँ आफै पनि?
कहिलेकाहीँ त सक्दिनँ, ए आफै त आफै हुन्छु नि, कहिलेकाहीँ सक्दिनँ, नसकेर छोडिदिन्छु, let it be. मेरो कारणले कसैलाई केही हुनेवाला छैन, मैले सहयोग गरेर राम्रो हुन्छ, मैले सहयोग नगरिदिँदा संसार रोकिँदैन, अर्को कसैले गर्छ, ठिक छ फाइन भनेर कहिलेकाहीँ छोड्छु, तर सक्दिनँ कुनै न कुनै दिन कुनै न कुनै फर्ममा।
रोकिँदैन, गर्छ भने।
अनि फेरि सबैको उहरूलाई कुराहरूलाई समेटेर एउटा छुट्टै लामो पोस्ट लेखिदिएर सबैलाई त्यहीँ समेटिदिन्छु अनि बस्छु।
ए, अनि अब जस्तो भनौँ कुनै विद्यार्थीले एमबिबिएस मेहनत गर्यो, पढ्न पायो, पढ्यो, तर बिचमा आएर उसले रियलाइज गर्यो, no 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 no, this is not my subject, होइन, म त यो कन्टिन्यू गर्न सक्दिनँ, मैले चाहेको त होइन रहेछ, तर म त यहाँ आएँ भन्ने रियलाइज गर्यो भने तपाईँले त्यसलाई, त्यस्तो मान्छेलाई के भन्नुहुन्छ तपाईँ?
त्यस्तो मान्छेलाई सबभन्दा पहिलो प्रश्न त आफैलाई गर्न भन्छु, why did you start, why did you start, त्यहाँ सुरु गर होइन।
किन?
Why did you स्टार्टको आन्सर तिमीसँग छ र त्यो आन्सर अहिले चित्त बुझ्दैन भने रोक होइन, अहिले नै रोक,
अहिले नै रोक, बरु अर्को आफ्नो चोइसको सब्जेक्टमा जाऊ, तिम्रो मनले जे भन्छ त्यो सब्जेक्टमा जाऊ।
जाऊ, केही फरक पर्दैन,
त्यो किनभने मैले देखेको छु कति प्यारेन्ट्सहरूले आफ्नो बच्चालाई तैँले डाक्टरै पढ्नुपर्छ के भनेर जबरजस्ती एन्ट्रान्स गराएका छन्, जबरजस्ती कुनै मेडिकल कलेजमा लगेर थुपारेर दिएका छन् भनौँ न।
केही फरक पर्दैन। त्यो त क्राइम हो,
त्यो मेडिकल कलेजमा लगेर तिनीहरूलाई डम्प गरेको त म भन्दिनँ, तर के भनेदेखि उनीहरूले चाहिँ के भने जहाँ भए पनि जा, तर डक्टर बनेर आइज,
त्यो त क्राइम हो, क्राइम हो।
त्यो त क्राइम हो होइन?
मेडिकल मात्रै होइन, इन्जिनियरिङ पनि भनौँ, सिए पनि भनौँ, सबै सब्जेक्टमा त्यो क्राइम हो।
हजुर, होइन, जुनसुकै सब्जेक्ट, जुनसुकै सब्जेक्ट। हजुर
तर विद्यार्थीले एमबिबिएस पढ्छु भनेर सुरु गरिसकेछ, बिचमा पुगिसकेको छ, आधा बाँकी छ होइन, आधा खोला तरिसकियो होइन, आधा खोला बाँकी छ भने त्यो बेलामा चाहिँ रेट्रोस्पेक्टिभली मैले त्यो बेलामा किन सुरु गरेको हो, मैले के को लागि सुरु गरेको हो, मेरो फ्यामिलीमा के इम्प्याक्ट पर्छ, मेरो सोसाइटीमा के इम्प्याक्ट पर्छ, मेरो फाइनेन्समा, मेरो इकोनोमिक्समा के इम्प्याक्ट पर्छ, मेरो फ्युचरमा के इम्प्याक्ट पर्छ, त्यसको पुरै अलराउन्ड स्टडी नगरिकन डिसिजन लिन चाहिँ हुँदैन।
हजुर हजुर हजुर,
तर if you feel यो चाहिँ मेरो लागि होइन भन्ने छ भने जुनसुकै बेला पनि रोकेर अर्को बाटो जानलाई केही बिग्रिँदैन। बिएससी सकेर 2-4 वर्ष अरू हल्लेर यता उता 10वटा काम गरेर पनि एमबिबिएस पढेकै छौँ होइन। सरले पनि सरकै स्टोरी पनि सुनाउनु भएको छ, 2-4 वर्षले केही हुन्न।
हजुर, के फरक पर्दैन।
मेरो साथीहरू पनि छन्, ड्रप आउट छन्, अरू अर्को विषय पढे, थर्ड इयर पुगेर छोडेर अर्को विषय पढे, राम्रै गरिरहेछन् होइन, छन्।
हजुर हजुर हजुर।
अब कोही छन् दुःख सुख नसकी नसकी एमबिबिएस सके, त्यत्तिकै पनि छन्।
सुरुवात गर्न कुनै पनि सब्जेक्टमा सुरुवात गर्नलाई ढिलो हुँदैन, ढिलो हुँदैन।
हो, it's never too late to start.
त्यही हो, मेरो पनि बटम लाइनै त्यही हो त्यसको कुरामा।
हजुर हजुर हजुर।
अब एउटा फाइनल क्वेसन जस्तै भनौँ, अब यत्रो कामहरू गर्नुहुन्छ तपाईँले, हेरिराख्नु भएको छ होइन, आफ्नो बाउ आमा बुढाबुढी हुँदै गइरहेका छन् है, अनि उनीहरूको दायित्व पनि छ, आफ्नो टाउकोमा उनीहरूप्रतिको दायित्व पनि छ, एउटा सेवा पनि छ, एउटा सँगै बसौँ, उहाँहरूलाई पनि केही सपोर्ट दिउँ भन्नेहरू हुन्छ। तपाईँलाई चाहिँ यस्तो बुढाबुढी भएको आफ्नो बाबुआमा हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ यस्तो?
सायद डाक्टर बन्नुपर्छ भन्ने कुरा चाहिँ यहीँबाट जोडिएछ जस्तो लाग्छ मेरो चाहिँ, होइन। परिवारहरूले, घर परिवारले, बाबुआमाले अथवा साथीभाइले अथवा दाजुबहिनीले कसैले उपचार लिन कतै जाँदाखेरि पाएको दुःख, आफूलाई थाहा नभएको कारणले गर्दाखेरि चाहिँ पाएका सङ्घर्ष, इभन भनौँ न अझ मेरो त ठ्याक्कै इभेन्ट पनि बुवाको अपरेसन गर्न परेर कुनै हस्पिटलमा जानु परेको, जाँदाखेरि चाहिँ त्यहाँ देखेका सङ्घर्ष, त्यहाँ देखेका दुःख, त्यो बेला म इन्ट्रान्स दिँदै थिएँ सायद, तर चाहिँ छोड्थेँ पनि होला।
हजुर। हजुर। ए हजुर।
त्यतिखेर फिल भयो यार यो यस्तो दुःख हुँदो रहेछ, मलाई यो थाहा भएको भए त सहज गराउँथेँ नि त भन्ने चाहिँ एउटा पक्ष, मेरो पक्ष। हुन त त्यो भनेर हर परिवारका मान्छेले आफ्ना छोराछोरीलाई डाक्टर पढाउन त सकिँदैन, तर मेरो मनमा आएर त्यो भएको कुरा पनि एउटा जोडिएकै कुरा छ सँगसँगै।
सकिँदैन। ए
तर डाक्टर भइहाल्छ, अब समय दिन त कति सकिन्छ आफ्नो ठाउँमा छ, सकेको समय दिने हो होइन। समय चाहिँ परिवारको सबभन्दा ठुलो समय हो, आफ्नो आफ्नो समय चाहिँ, त्यसपछिको समय समाजको हो, त्यो चाहिँ बिर्सिनुहुन्न। बुढा बाआमाकै लागि भनेर चाहिँ गर्ने हो, हुन त अपकमिङ जेनेरेसनको लागि गर्ने हो भन्ने पनि चलन छ, तर बुढा बाआमाको लागि पनि गर्ने हो। त्यो भएर चाहिँ त्यसमा चाहिँ हामी चाहिँ डाक्टर भए पनि, चिकित्सक जुन किसिमकै भए पनि हामीले चाहिँ आफ्नो रुट्स बिर्सिनुहुन्न भन्ने चाहिँ जान्नुपर्छ।
जुन
रुट्स चाहिँ बाबुआमासँग, परिवारसँग, घर परिवारसँग, आफन्तसँग, नातागोतासँग, समाजसँग जोडिएको छ।
हजुर
त्यो भएर त्यो समय चाहिँ त्यता पनि जोड्नुपर्छ भन्ने कुरा चाहिँ मेरो चाहिँ फिल त्यस्तो छ।
पर्छ भन्ने त्यो फिल हुन्छ। ल, thank you doctor साहब। नयाँ लाइसेन्स प्राप्त डाक्टर साहब doctor Madhav Bhusal, beautiful talking with you है, राम्रो लाग्यो। फेरि पनि भन्छु, welcome to our medical society है, आइदिनु भयो, thank you.
Thank you so much sir, thank you so much.
यति भन्दै म आजको पोडकास्ट, आजको कुराकानीको श्रृङ्खला यहीँ टुङ्ग्याउन चाहन्छु। हामीहरूलाई सोसियल मिडिया मार्फत, युट्युब मार्फत सब्सक्राइब गरी हेरिदिन हुनलाई अनुरोध गर्दछु र हामीहरूलाई हौसला दिनु हुनको लागि अनुरोध गर्दछु र यहाँहरूको सुझाव, सल्लाह तथा यहाँहरूको कन्स्ट्रक्टिभ फिडब्याकको लागि हामीहरू सदैव तत्पर रहनेछौँ र नयाँ नयाँ व्यक्तित्वहरूसँगको कुराकानी लिई प्रत्येक शुक्रबार बेलुका हामीहरू तपाईँहरूको सामु आउँदैछौँ। धन्यवाद, नमस्कार।